काठमाडौँमा खपत हुने 40% सम्म तरकारीको माग पूरा गर्ने काभ्रेका किसान पछिल्लो एक महिनादेखि भारतको अघोषित नाकाबन्दीबाट पीडित बनेका छन्। तरकारीको मुख्य सिजन र अन्नबाली तथा नगदे बाली लगाउने बेलामा नाकाबन्दीले कृषि क्षेत्रलाई ठूलो असर पुर्याएको किसानहरूको भनाइ छ।
भइरहेको यो अघोषित नाकाबन्दीको कारणले गर्दाखेरि हाम्रो यो पाँचखालको जुन किसानहरू अहिले धेरै मार्गमा परिरहेको छ।
किसानहरूका लागि यो समय मौसमी तरकारी उत्पादनको मुख्य सिजन मानिन्छ। तरकारी उठाएर अन्न बाली लगाउने समयमा नाकाबन्दी र बन्दले गर्दा उत्पादित तरकारी बिक्री नै हुन छाडेको छ भने अर्कोतर्फ खेतबारी खनजोत गर्न नै समस्या भएको छ। ट्र्याक्टर चलाउन इन्धन अभाव भएपछि खेतबारी बाँझो राख्न बाध्य भएको पाँचखालका किसानको गुनासो छ।
राष्ट्रिय समस्याले गर्दाखेरि हाम्रा फाँटहरू बाँझै छन्। किसानले सही समयमा जोत्न पाएको छैन। त्यो सँगसँगै जोतेका खेतहरू पनि रासायनिक मलको अभावले चाहिँ बाँझै बस्ने सम्भावना छ र तरकारीको विषयमा पनि ढुवानीको सहज समस्या चाहिँ समाधान नभएको कारणले गर्दाखेरि हाम्रा तरकारी उचित मूल्य पाएका छैनन्। किसानले एकदम न्यून मूल्यमा बेच्नु परेको छ र उपभोक्ताले पनि उचित मूल्यमा खान पाएका छैनन्। त्यो चाहिँ व्यापारी एउटा दलालीको हातमा चाहिँ गएको छ बजार र दुई नम्बरीको तेलको उसमा चाहिँ इन्धन वितरण गरेर चाहिँ अहिले दुवै पक्ष उपभोक्ता र उत्पादक र उपभोक्ता नै एकदम पीडित बनिरहेको अवस्था छ।
सहरी क्षेत्रमा तरकारीको मूल्य छोइसक्नु छैन, तर काभ्रेका किसानले उत्पादन गरेको तरकारी बारीमै कुहिने अवस्था हुँदै गएको छ। जिल्ला कृषि कार्यालय काभ्रेका अनुसार जिल्लामा दैनिक 24 करोड भन्दा बढीको तरकारी तथा नगदे बालीको कारोबार हुने गरे पनि नाकाबन्दीपछि 75%ले गिरावट आएको छ।
तेलको अभावमा सङ्क्रमण भएको तरकारी पनि काठमाडौँसम्म जान नसक्ने अवस्थाले गर्दाखेरि उनीहरूले जुन एउटा बजारमा पनि चाहिँ तरकारी चाहिँ को बिक्री पनि चाहिँ कम भएको अवस्था छ। र अर्को के छ भन्दाखेरि किसानहरूलाई जुन एउटा सामान ढुवानी गर्नु पर्दाखेरि अधिक महँगो तेल पर्ने हुनाले व्यापारीहरूले पनि चाहिँ किसानसँग सस्तो रूपमा चाहिँ तरकारी दिने अवस्था छ। यसले गर्दाखेरि समग्रमा किसानहरूको उत्पादन चाहिँ बिक्री बजारसम्म ल्याउन गाह्रो भएर खेतमै कुहिने समस्या र टिपिसिएलको तरकारी पनि बजारसम्म लाने समस्याले गर्दाखेरि किसानहरू चाहिँ ठुलो नोक्सानमा परिरहेका छन्।
नाकाबन्दीको असर सहरदेखि गाउँसम्म नै परेको छ। ठूला व्यापारीदेखि नाङ्ले पसल चलाएर बस्नेको समेत व्यवसाय चौपट बनिसक्दा पनि निकास खोज्नतर्फ सरोकारवाला निकायले ठोस पहल गर्न सकेका छैनन्, जसले गर्दा समस्या झन्झन थपिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।